उहाँले जुन देख्नुभएको सपना थियो त्यो हाम्रो चाहिँ अहिले उहाँको बहिनीले जुन महिना म्याडमले पुरा गर्नुभएको छ, त्यसमा मलाई हृदयदेखि नै एकदमै खुसी पनि लागेको छ, भावविभोर पनि भएको छु मैले, किनकि मैले उहाँका आरोह अवरोह पारिवारिकदेखि लिएर सारा सबै कुराहरू मैले एक हिसाबले चाहिँ नजिकबाट निहाल्ने प्रयास गरेको थिएँ। बहिनीलाई त मैले पछि चिनेँ, तर उहाँले जुन चाहिँ वास्तवमा त्यस्तो समाजमा त्यस्तो एउटा चाहिँ समुदायमा हुर्केर जो सङ्घर्ष गर्नुभयो र सङ्घर्ष गरेर पनि आज चाहिँ यो दिनमा ल्याउनको लागि उहाँले जुन चाहिँ आफ्ना चाहिँ धेरै कुराहरू छोडेर जानुभयो र त्यो उत्तराधिकारीले पुरा गरेर आज यति धेरै माझमा हामी सबैको माझमा यो चाहिँ यत्रो यो भवन उद्घाटन भएको देख्न पाउँदा, साथै म 2051 देखि नै नेपालगन्ज उपमहानगरपालिकामा कार्यरत थिएँ र त्यतिखेर कार्यरत हुँदैखेरि सुरुकै दिनहरू उहाँकै वार्डमा उहाँ वडाध्यक्ष हुनुहुन्थ्यो र त्यो वडामै काम गर्ने क्रममा मलाई 9 नम्बर त्यतिखेरको साबिक 9 नम्बर वडा थियो, त्यहीँबाट मैले काम गर्ने जमर्को पाएको थिएँ र आज चाहिँ उहाँ नभए पनि उहाँको चाहिँ यो जुन चाहिँ कार्यभार यहाँ पुरा भएर यो बिल्डिङभित्र आएर यसरी चाहिँ मैले पनि दुई चार कुरो राख्न पाउँदा धेरै खुसी लागेको छ। र सामाजिक क्षेत्रमा वास्तवमा धेरै अप्ठ्यारो छ, काम गर्न पनि अप्ठ्यारो छ र साथ सहयोग पाउन पनि सबैलाई त्यति सजिलो छैन, तर पनि निरन्तरताको चाहिँ जुन निरन्तर रूपमा लागिराख्नुभयो त्यसको फलस्वरूप आज चाहिँ हामीले यो भवन देखेका छौँ। यो आत्मा जुन चाहिँ प्राप्त भएको छ यसमा यो वास्तवमा उहाँको नितान्त व्यक्तिगत भन्दा पनि यो समुदाय, यस क्षेत्रका सबै जो पिछडिएका दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको उन्नतिको लागि, उहाँहरूको वृत्ति विकासको लागि, क्षमता विकासको लागि लगायत सामाजिक सशक्तिकरण, आर्थिक सशक्तिकरणबाट केही राम्रो समतामूलक समाज निर्माण गरौँला भन्ने उद्देश्यले यो बिल्डिङ स्थापना भएको हो। नत्र त उहाँले कुनै बिल्डिङ एउटा भवन व्यक्तिगत बनाए पनि हुन्थ्यो। आज धेरै सङ्घ संस्थाहरू हाम्रो चाहिँ बाँकेमै पनि करिब करिब 2-2.5 हजारभन्दा करिब करिब 5,000भन्दा बढी संस्थाहरू हाम्रो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको अभिलेखबाट देखिन्छ। हामीले पनि हालै भर्खरै सकिएको नगरसभाभन्दा अगाडि के के कार्यक्रमहरू छन्, तपाईँहरूका बजेट र कार्यक्रम ल्याउनुहोस् भन्दाखेरि जम्मा 17वटा गैर सरकारी संस्थाहरूले मात्रै आफ्नो 10 करोड बराबरको कार्यक्रमहरू यो नगरपालिका क्षेत्रमा गर्ने कार्यक्रमहरूको अवस्था आएको छ, पेश गर्ने अवस्था आएको छ। भन्नु खोजेको के भने क्रियाशील हुन त्यति सजिलो छैन, तर पनि संस्थामा लामो समयसम्म एउटा मूल उद्देश्यलाई कहिल्यै पनि विमुख नभएर काम गरिरहँदा आज चाहिँ यो संस्था जन्मियो, संस्था मात्र नजन्मेर संस्थाको एउटा चाहिँ भवन बन्यो र यसबाट थुप्रै व्यक्तित्वहरूले चाहिँ लाभ लिन सक्नेछन् भन्दै म यो फातिमा फाउन्डेसन नेपालको जुन चाहिँ आज यो भवन उद्घाटन भएको छ यसबाट चाहिँ यसलाई म चाहिँ हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। साथै नेपालगन्ज उपमहानगरपालिकामा म काम गर्ने आफ्नो शाखाको तर्फबाट पनि साँच्चै काम गर्ने गैर सरकारी संस्थाहरूको विषयमा केही सकारात्मक भएर चाहिँ त्यसमा चाहिँ मैले पनि आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट र कानुनी हिसाबले पनि त्यसलाई चाहिँ कानुनी हिसाबले हुने गरी हैन के गर्न सकिन्छ त्यसमा हामी सबैले चाहिँ मेयर साहब लगायत हाम्रो जनप्रतिनिधिहरूसँग पनि शाखाको तर्फबाट समन्वय गरेर त्यसमा सहयोग गर्ने प्रतिबद्धता पनि समेत व्यक्त गर्दै सम्पूर्ण महानुभावहरूलाई बधाई दिँदै नेपालगन्ज उपमहानगरपालिकाको तर्फबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।